म चाहिँ एकदमै नाजुक परिवारमा जन्मेँ भनौँ न, एउटा कमैयाको कोखबाट जन्मेँ, कमलरीको कोखबाट जन्मेँ, एकदमै गरिब परिवारमा जन्मेँ। जुन परिवारको बस्ने बास पनि थिएन, खाने गाँस पनि थिएन। जुन परिवारबाट जन्मिएको बच्चा हामीले कहिले स्कुलको अनुहार देख्न पनि पाएनौँ। एकदमै अब के भनौँ त्यसलाई, अर्काको घरमा दास्ताको जीवन बिताइरहेको एउटा महिलाको कोखबाट जन्मेँ। मेरो आमा चाहिँ कमलरी हुनुहुन्थ्यो। कमलरीको कोखबाट जन्मेको म आफै स्वयं पनि कमलरी हुँ।
भनेको आमा पनि कमलरी, जुन घरमा बस्नुभयो तपाईँ पछि त्यही घरमा नै रहनुभयो कि कस्तो?
हजुर हजुर हजुर। मेरो हजुरआमा पनि मैले थाहा पाएदेखि मेरो हजुरआमा पनि कमलरी, मेरो आमा पनि कमलरी, मेरो दिदीहरू पनि कमलरी। हामी 6 बहिनी दिदीबहिनी हो। त्यसको म कान्छो म 6 दिदीबहिनीमा म सबभन्दा कान्छो सन्तान हो। सबै हामी कमैया कमलरी।
भनेको तपाईँ साहुजनको घरमा, जमिनदारको घरमा जन्मिनु भयो।
हजुर, जमिनदारको घरमा त्यहाँ। हजुर हजुर।
तपाईँको त बाल्यकालका स्मृतिहरू भनौँ न, एउटा जमिनदारको घरमा आमा आफै कमलरी, त्यहाँ तपाईँको जन्म भयो, त्यहाँको तपाईँको हुर्काई बढाइ कस्तो प्रकारको भयो भन्ने कुरा धेरैको चासोको विषय पनि हुन्छ।
अब यो धेरैले थाहा पाइसक्नु भएको छ मेरो जीवनीको विषयमा। यो शान्ता चौधरीले अरू चाहिँ कामै पाउँदैन क्या हो, खालि कमलरी कमलरी भनिरहेको छ भन्छन् कि। आजभोलि चाहिँ मेरा जीवनका विषयमा कति कुरा गर्नु जस्तो लाग्छ। अब एउटा दास्ताको जीवन बाँचेको एउटा बालिकाले एउटा जमिनदारको घरमा कसरी जिन्दगी व्यतीत गर्यो होला, मैले त्यो भनिराख्नुपर्छ जस्तो लाग्दैन। अब त्यही हो, कहिले पनि हामीले चाहिँ मानव रूपी जीवन बाँच्न पाएनौँ के। भनेको मतलब बाल अधिकारका कुरा गर्छौँ नि हामीले। म त 8 वर्षदेखि कमलरी बसेको मान्छे, मेरो त बाल अधिकार पनि हनन भयो क्या। कहिले पनि त्यो बालापनको महसुसै गर्न पाएन मैले। त्यो बालापनमा हामीले के चाहन्छौँ होइन, बाउआमासँग खेल्न मन लाग्छ, बाउआमाको हात समातेर हिँड्न मन लाग्छ होइन, बाउआमाको छेउछाउमा बस्न मन लाग्छ, पेटभरि खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ, चाडपर्व आउँदा खुसी हुन मन लाग्छ। यी सबै कुरा चाहिँ हाम्रो चाहिँ सपना मात्रै भयो क्या।
8 वर्षदेखि कमलरी बसेँ भन्नुभयो, त्योभन्दा अगाडिको बिचमा चाहिँ तपाईँ त्यही जमिनदारकै घरमै त हो नि होइन?
यस्तो हुन्छ, अब जमिनदारको घरमा चाहिँ जमिनदारको जग्गामा त्यसलाई चाहिँ अब त्यो चाहिँ बुक्रवा भन्छन्, के के भन्छ कमैयाहरूलाई चाहिँ सानो टुक्रो, त्यो उसैलाई कानुनी रूपमा होइन कि ऊ बसुन्जेलको लागि चाहिँ सानो टुक्रोमा उसको जग्गाको सानो टुक्रोमा एउटा सानो झुपडी बनाइदिया हुन्छ क्या। आधीमा गाईबस्तु हुने अनि आधीमा मान्छे बस्ने, त्यस्तो खालको एउटा सिठाले बारेको खरको छानो भएको सानो झुपडी बनाइदिएको हुन्थ्यो।
ए
त्यति बेलामा छिउती भन्ने चलन हुन्थ्यो, कमैयाहरूलाई चाहिँ छिउती दिएर राख्ने चलन हुन्थ्यो। त्यो सानो जग्गामा चाहिँ हामीले सानो झुपडी बनाएर बस्थ्यौँ। दिनभरि जमिनदारको घर काम गर्ने, साँझमा चाहिँ त्यही झुपडीमा आएर बास बस्ने हुन्थ्यो।
काम गर्ने भन्नाले कि घरभित्रका कामहरू गर्नुपर्ने हो
कमलरीको काम गर्ने सीमा नै हुँदैन थियो। मालिकले जे भन्यो, मालिकले जे भन्यो त्यही गर्नुपर्ने हुन्थ्यो। कमलरीले यही काम गर्नुपर्छ भन्ने थिएन, जे पनि गर्नुपर्थ्यो मालिकले भनेअनुसारको। मेसिन न हो हामी त। अब यिनीहरूलाई थकाइ लाग्छ होला, यिनीहरूलाई खान मन लाग्छ होला, यिनीहरूको पनि शरीर हो भन्ने कुरा चाहिँ त्यति बेला गरिँदैन थियो क्या। यसलाई चाहिँ मैले किनेको मान्छे हो अथवा मैले यसलाई काम गराउनु नै, उनीहरूले चाहिँ हामीलाई काम गराउन पाउँदा चाहिँ खुसी हुने क्या, एकछिन रेस्ट गरोस् भन्ने त्यो त्यति बेला त्यो भावनै नहुने के। अब अहिले त्यसरी बोलिरहँदाखेरि उहाँहरूलाई रिस उठ्न सक्छ होइन, तर यी चाहिँ हाम्रा कामदार हुन्, यिनीहरूलाई हामीले कामै गराउनुपर्छ भन्ने हुने क्या।
त्यति बेला? कि त्यो भनेको ऋण लिएको ऋण चुक्ता गर्नलाई चाहिँ कामदार राख्ने त चलन हो त्यो, खास कस्तो हो?
यस्तो छ, त्यो जमिनदारको घरमा काम गर्ने मान्छे भन्ने बित्तिकै मान्छेको दिमागमा के जान्छ भन्दा कुनै बेला ल्याएको ऋण चुक्ता गर्ने भन्ने, त्यो मात्रै होइन। अब थारूहरूको समस्या चाहिँ के थियो भने जमिनमा श्रम गर्ने, अधिकांश कमैया थारूहरूले श्रम गर्ने नै जमिनमा, जमिनमै खुन पसिना बगाउने, जमिनमै श्रम गर्ने, तर जमिनमा श्रम गर्नका लागि आफ्नो जमिन नहुने। आफ्नो जमिन नभएपछि त के गर्नु पर्थ्यो भने अर्काको अधिया जग्गा जोत्नु पर्थ्यो। अर्काको अधिया जग्गा जोत्नका लागि चाहिँ जमिनदार के अरे जमिनदारको घरमा कमैया बस्नै पर्थ्यो क्या। अनि अब कोही धेरै परिवार छ भने कोहीले अधिया जमिन जोत्ने, अब सानो परिवार छ भने कमैया बस्ने। कमैया बसिसकेपछि एकदमै थोरै ज्यालामा, जस्तो वर्षभरि काम गर्यो भने 10 मुरी धान दिने होइन, 5 मुरी धान दिने, त्यस्तो चलन थियो। तर त्यसले पुग्दैन थियो नि, धेरै परिवार हुने
भनेको उनीहरूले त्यसको उब्जनीको दिने तर खानी बस्ने दिने चाहिँ होइन उनीहरूले।
नदिने।
ए
म तपाईँलाई भन्छु, म पहिलोचोटि कमलरी बस्दाखेरि 8 वर्षको उमेरमा म कमलरी बस्दाखेरि मेरो तलब कति थियो त भन्दा 7,000 थियो, अरे 700 थियो। 700मा म कमलरी बसेको। तर त्यो 700 पनि के हुन्थ्यो भने म सानो थिएँ। म सानो हुँदा टाउकोमा घैँटो बोकेर हिँड्नु पर्थ्यो, टाउकोमा गाग्री बोकेर हिँड्नु पर्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यो गरुङ्गो चिज मैले झारिहाल्थेँ कि फुट्थ्यो क्या, घैँटो भयो घैँटो फुट्थ्यो, गाग्री भयो गाग्री कुच्चिन्थ्यो। त्यसमा अनि मैले पाउने ज्याला चाहिँ कट्थ्यो क्या। अनि म अब खोलामा त्यति बेला त धेरै घरमा धारा नल्का हुँदैन थियो, अनि खोलामा भाँडा माझ्न जानुपर्ने, कहिलेकाहीँ भल आउने, कहिलेकाहीँ के हुने, केटाकेटी कहिलेकाहीँ खेल्न लगाइहाल्ने, अनि भाँडाहरू हराउने, बग्ने जस्तो हुन्थ्यो। त्यति बेला पनि हाम्रो त्यो पारिश्रमिक कट्ने कि लास्टमा हामीले छुट्ने बेला चाहिँ सबै बराबर हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
ज्यालाबाटै कटाइदिने। ए तपाईँले त्यस्तोमा यातनाहरू पनि दिन्थे त्यो जमिनदारहरूले?
अब स्वाभाविक रूपमा यातना भनेको के त भन्दा पिट्ने कुरालाई मात्रै यातना भनिँदैन क्या, होइन, गाली गर्ने कुरालाई पनि यातना होइन क्या। जस्तो म बोक्न सक्दैन थिएँ कि एक छिटुवा भारी बोकाइदिन्थेँ, जुन भारी म बोक्नै सक्दैन थिएँ। यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो कि त्यो भारी बोक्नका लागि, तर बोक्नै पर्थ्यो बाध्यताले, सकि नसकी म बोक्थेँ, त्यो पनि यातना होइन र। त्यसै गरी तपाईँको भैँसी ग्वाला जानु पर्थ्यो, त्यो 8 वर्षको बालिका एउटा लाठो लिएर कति कुद्न सक्थ्यो होला, कति दुःख दिन्छन् गाईबस्तुले भन्नु त, त्यो पनि यातना होइन र। तपाईँको एउटा बालिका उसको म आफ्नो उमेरको बच्चाहरू बोकेर स्कुल पुर्याउन जानु पर्थ्यो, त्यो पनि त यातना हो नि। यातना कस्ता खालका कुराहरूलाई यातना भनिन्छ भन्ने हो। तर मलाई पनि कतिचोटि त मैले पनि पिटाइ खाएँ होइन, मैले कति गाली त कति खाएँ कति खाएँ।
तपाईँको हातै भाँचियो एकचोटि भन्ने पनि मैले पढेको थिएँ कता।
त्यो चाहिँ आन्दोलनमा हिँड्दाखेरि हो।
ए
आन्दोलनमा हिँड्दाखेरि श्रीमानले कुटेर के त्यो जमिनदारले होइन, तर जमिनदारसँग चाहिँ जमिनदारको काम गर्दै गर्दाखेरि त धेरै मेरा साथीहरू बलात्कृत भए।
ए त्यो बेग्लै सन्दर्भ
धेरै मेरा साथीहरू अहिले पनि धेरै कमलरीहरू चाहिँ बेपत्ता छन्। धेरै मेरै आफन्त, अब नाम नलिउँ, बिना बाउका छोराछोरी भएर बस्नु भएको छ। अब मैले पनि त कुटाइ खाएँ होला, मैले पनि त गाली खाएँ होला। अब म अहिले राजनीतिक क्षेत्रमा काम गर्ने मान्छेले मलाई हिजो उसले यसो गर्यो, उसले यसो गर्यो भन्न, किनभने अब अहिले त मलाई भोट उहाँहरूले पनि हाल्नुहुन्छ नि।
भन्नुभयो।
त्यस कारणले मैले उहाँहरूलाई दोष दिँदैन है, त्यति बेलाको संस्कार हो, त्यति बेलाको व्यवस्था, त्यति बेलाको सोच, त्यति बेलाको संस्कार सबै त्यस्तै थियो।
व्यवस्था नै त्यस्तो थियो है।
त्यस कारणले मैले उहाँहरूलाई मात्रै, हिजो मलाई कमलरी राखेका मान्छेहरूलाई म सम्मान गर्छु, म अहिले पनि उहाँहरूलाई सम्मान गर्छु, तर त्यति बेलाको व्यवस्था हो कि सबैभन्दा दोषी।
त्यति बेला चाहिँ मैले पनि एउटा न्युज 24मा काम गर्दा रिपोर्टिङ पनि गरेको थिएँ। त्यहाँ अब बलात्कारकै कुरा गर्ने हो भने बलात्कार चाहिँ अधिकार जस्तो सोच्छन् रे, सोच्थे रे भन्ने कुरा त्यहाँ रिपोर्टिङकै क्रममा उहाँहरूले भन्नुभएको थियो कि त्यस्तो हो, त्यस्तो हुन्थ्यो।
यस्तो हो कि अब तपाईँलाई नडाँटी भन्ने हो भने चौधरी महिलाहरू एक त चौधरी थारू समुदाय आफैमा सोझो जात हुन्, सबैभन्दा सोझो जात हुन् कि थारूहरू। अनि कमैया मैले भने नि त, कमैया कमलरी भनेको चाहिँ यिनीहरूलाई हामीले जे पनि जे गरे पनि हुन्छ, किनभने हामीले किने एक हिसाबले के बेचिएको हो क्या, कमलरी भनेको चाहिँ बेचिएको वस्तु जस्तो ठान्ने कि किने, मैले यसलाई किने भन्ने हुन्थ्यो क्या। अनि यसलाई मैले जे जे काम लगाउन नि पाएँ भन्ने हुन्थ्यो। एउटा हेपा प्रवृत्ति भनौँ न, जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट उनीहरूले हामीलाई शोषण गर्न खोज्थे। अब त्यो शोषण गर्ने दौडानमा अब कस्तो भने कलिला कमलरी भनेका त कलिला केटीहरू हुन्छन् नि त, कलिला बालिकाहरू हुन्छन् नि। त्यसै पनि चौधरी महिलाहरू चाहिँ मलाई लाग्छ एकदम सुन्दर हुन्छन् कि राम्रै हुन्छन् चौधरीहरू चाहिँ समग्रमा भन्दा राम्रै हुन्छन्। अनि देख्दाखेरि पनि चिटिक्क देखिने। अनि त्यसपछि उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ एउटा वस्तुको रूपमा सोच्ने र त्यस्ता खालका गतिविधि, त्यस्ता खालका घिनलाग्दा गतिविधि गर्थे। प्रयास त मलाई पनि नभएको होइन, तर म पहिल्यैबाट सानै उमेरदेखि चाहिँ अलि हकी स्वभावको थिएँ। त्यस मलाई गाउँमा चाहिँ अरूलाई दिने ज्यालाभन्दा मलाई कम ज्याला दिन्थे। म अलि छुचो स्वभावको थिएँ, अलि ठकठक स्वभावको थिएँ। काम गर्न जमिदारको घरमा जाने, अनि त्यसपछि भागी भागी कहिले आन्दोलनमा जाने, कहिले कता जाने, कहिले फिल्म हेर्न जाने, कहिले यताउति भनेको मतलब साथीहरूसँग घुम्न गइहाल्ने, अलि त्यस्तै टाइपको थिएँ म। त्यस कारणले अरू कमलरीहरूले पाउने ज्यालाभन्दा मैले थोरै ज्याला पाउँथेँ क्या। त्यस कारणले म चाहिँ त्यस्तो चिजबाट चाहिँ बचेँ।